नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आज महत्त्वपूर्ण विषयवस्तुको बारेमा एउटा भिडियो बनाउन गइरहेको छु। कृपया पुरा भिडियो हेर्नुहोला। तपाई नयाँ युट्युबर हुनुहुन्छ र तपाईको वाच आवर नपुगेर तपाई टेन्सनमा हुनुहुन्छ भने तपाईहरुलाई वाच आवर बढाउने एकदमै सरल र सटिक उपाय तपाईहरुलाई देखाउन गइरहेको छु। अब तपाईहरु युट्युबमा जान सक्नुहुनेछ। युट्युबलाई क्लिक गर्नुहोला। युट्युब जब ओपन हुन्छ फाइल, त्यसपछि म तपाईहरुलाई एउटा मेरो डिजोय नेपाल भनेर एउटा युट्युब च्यानल रहेको छ। यो च्यानल तपाईहरुलाई देखाउन चाहे। डिजोय नेपाल माथि क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईहरुको टोटल भिडियो त देखिने गर्दछ। अब यसमा दुईवटा मात्र भिडियो रहेको छ। तपाईहरुलाई मैले पहिलो भिडियोबाट एड गर्न चाहन्छु। डिजोय नेपाल अफिसियल बुटवल भनेको ठाउँमा लास्टमा तपाई थ्री डट रहेको छ। त्यो थ्री डटमा तपाईले क्लिक गर्नुपर्नेछ। यस पश्चात यहाँ तेस्रो लाइनमा सेभ टु प्लेलिस्ट भनेर आएको छ। त्यसमा सेभ टु प्लेलिस्टमा तपाईले क्लिक गर्नुभयो भने यस्तो फर्मेट खुल्ने गर्दछ। अनि सेभ टु माथि plus new playlist, watch later, meeting video भनेर मैले एउटा छुट्टै क्याटेगोरी छुट्याएर भिडियोहरू राख्ने योजना बनाएको छु। त्यसैले अब मैले के गर्नु पर्यो त भन्दा न्यू प्लेलिस्ट, त्यो न्यू प्लेलिस्टमा क्लिक गर्नु पर्यो। यस पश्चात जुन लेख्नको आएको छ, लेख्ने ठाउँ आयो। अब हामीले यहाँ के गर्नु पर्यो त, नाम राख्न पर्यो। के राख्ने त, एउटा कुनै कार्यक्रम मिटिङको कुराहरू आयो। मिटिङ भिडियो लेख्न सकियो त्यहाँ माथि। जब तपाईँ मिटिङमा हुनुहुन्छ मिटिङ भिडियो राख्न सक्नुहुन्छ। यसलाई अब क्रिएटमा गएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्रिएट गरिदिनुहोस्। सेभ टु प्लेलिस्ट तपाईँले लिस्ट हेर्न सक्नुहुन्छ भनिसक्यो। हाम्रो चाहिँ प्लेलिस्ट तयार भइसक्यो। ल हेर्नुहोस्, तपाईँको यो एउटा प्लेलिस्टमा तयार भएको छ। मिटिङ भिडियोजमा तपाईँको यो भिडियो आइसक्यो। फेरि एकचोटि क्लिक गरौँ अनि तपाईँलाई त्यही पहिलो भिडियोमा क्लिक गर्न चाहन्छु। लास्टमा थ्री डटमा गएर क्लिक गरिसक्यो भने यहाँ अप्सन आयो। अप्सन आइसकेपछि तेस्रो स्टेप सेभ टु प्लेलिस्टमा गएर क्लिक गरेँ। क्लिक गर्दा तपाईँको यहाँ तिनवटा फर्मेट आयो। यसमध्ये मिटिङ भिडियोमा क्लिक भइसकेको छ। यो त भिडियोभित्र एड भइसक्यो। यसलाई डन गराइदिनुहोस्। त्यही फोल्डरभित्र तपाईँहरूले अर्को भिडियो पनि राख्न मन लाग्यो भने त्यसै जसरी दोस्रो भिडियोमा तपाईँहरूलाई जान चाहन्छु, दोस्रो भिडियोको लास्टको थ्री डट यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि त्यसरी नै अप्सन आउँछ। तेस्रो स्टेप सेभ टु प्लेलिस्ट यहाँ गएर क्लिक गर्नुहोला। त्यहाँ गइसकेपछि यहाँ तिनवटा फोल्डरहरू आयो, जसमध्ये हामीले यो भिडियोलाई मिटिङ भिडियोज त्यसमा के राख्नुपर्नेछ भने मैले त्यहाँ अगाडिको गोलो चारपाटे कोठाभित्र क्लिक गर्नेछु। यसलाई डन गरिदिएँ। डन गरिदिएँ भनेपछि अब त्यो एउटा फोल्डर तयार भइसक्यो। अब तपाईँले हेर्न सक्नुहुन्छ माथि भिडियोज, प्लेलिस्ट, कम्युनिटी। अब प्लेलिस्टमा गएर मैले क्लिक गर्नेछु। दोस्रोमा प्लेलिस्टमा गएर क्लिक गरेँ, यहाँ प्लेलिस्ट तयार भइसकेको छ। अब यसमा प्लेलिस्टभित्र क्लिक गर्दाखेरि दुईवटा भिडियो आयो। ल हेर्नुहोस् मित्र, तपाईँहरूलाई यसको फाइदा के हो त बल्ल तपाईँहरूलाई बताउन चाहन्छु। यसरी तपाईँले बनाएको प्रत्येक भिडियोहरू यसरी छुट्याउँदा कुन क्याटेगोरीमा राख्नुभएको छ त्यसलाई नाम छुट्याइदिनु भयो भने अत्यन्त सहज। सबै भिडियोहरू सबै व्यक्तिलाई त मन पर्दैन, कुन विषयवस्तुसँग रिलेटेड छ त्यही हेर्न चाहन्छन्। त्यसपछि यसरी प्लेलिस्ट बनाउनु भयो भने जस्तै तपाईँले एउटा भिडियो प्ले गर्नुहुन्छ, मानौँ फर्स्टमै तपाईँले प्ले गरेँ मैले भिडियो, मेरो भिडियो प्ले हुँदैछ, प्ले हुन्छ र चल्न सुरु गर्छ। जब तपाईँको पहिलो भिडियो चल्न लाग्छ, चलिसकेपछि तपाईँलाई दोस्रो भिडियो पनि चल्नुपर्ने हुन्छ। दोस्रो भिडियो चल्दै गर्दा तपाईँको आफ्नो भिडियो हेरिसक्यो भने तपाईँहरूको मित्रहरूले अर्को दोस्रो भिडियो हेर्न चाहनुहुन्छ, त्यसरी यसमा दोस्रो भिडियो पनि हेर्न सक्नुहुने भयो। अहिले नेट अलिकति स्लो भएको हुनाले यसलाई चाहिँ चलिरहेको छैन। तपाईँले जस्तै यो भिडियो फर्स्ट भिडियो तपाईँहरूले देखाएँ, यो भिडियो प्ले भयो है। प्ले भइसकेपछि तपाईँको यो भिडियो पुरा जान्छ। तपाईँ अगाडिको यसमा क्लिक गराइदिनुहोस्, कन्टिन्यू, यो भिडियो सिद्धिन्छ, प्लस नेक्स्ट भिडियो चाहिँ प्ले हुन्छ। यो भयो। नेक्स्ट भिडियो तपाईँ क्लिक गरिदिनुहोस्, नेक्स्ट भिडियोमा आयो।
त्यो आफ्नो भिडियोहरू कन्टिन्यू तपाईँले 5वटा 10वटा जतिवटा भिडियो राख्नुहुन्छ, क्रमशः तपाईँको आफ्नै मात्र भिडियोहरू यसमा प्ले हुन्छ। तपाईँ अगाडि जसरी पहिलो स्टेपमा आएर तपाईँले सिङ्गल सिङ्गल भिडियोजभित्र आएर प्ले गर्नुभएको भए त्यसमा सबै भिडियोहरू प्ले हुन पाउँदैन थियो। जस्तै तपाईँलाई अगाडिको देखाउन चाहन्छु, जस्तै भिडियोमा गएर तपाईँ प्ले गर्नुहुन्छ, यहाँबाट प्ले गर्नुभयो भने यो सिङ्गल भिडियो प्ले हुन्छ। यस पश्चात नेक्स्ट हुने क्रममा अर्कै भिडियो यससँग रिलेटेड अर्को भिडियो चाहिँ आउने गर्दछ। यो भयो भने अब पुरै भिडियो प्ले हुन नपाइने भयो। अनि तपाईँ कहिलेकाहीँ के हुन्छ भन्दा हजुरको 8-10वटा भिडियो छ, अब प्ले गरेर तपाईँले हेरिराख्नु भएको छ, एकचोटि नयाँ आइडीबाट प्ले गर्नुभएको छ भने पुरै भिडियो चाहिँ अटोमेटिक प्ले हुन्छ, तपाईँले हेर्नु पर्दैन। त्यो पनि वाच आवर प्लस हुने गर्दछ। यो चाहिँ तपाईँहरूलाई मुख्य प्लस पोइन्ट रह्यो, अत्यन्तै लाभदायक रह्यो होला भन्ने आशा गर्न चाहन्छौँ। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रियाको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद।